नमस्कार सम्पूर्णमा, फेरि पनि स्वागत छ यस हाम्रो च्यानलमा। र फेरि पनि मैले भिडियो लिएर आएको छु, हेरिदिनु होला। र आज चाहिँ हाम्रो घरमा पित्रा गर्दै हुनुहुन्छ। पित्रा चाहिँ हाम्रो राई जातिको चाहिँ संस्कार हो, हेरिदिनु होला।
कता गएको कहाँबाट नारायणगी लगो कहाँ ए के अरे गोठ नाता लेक लगो कि थाहै भएन भन्ने त्यो बुढी मान्छेले त्यो सुटी गएको त्यो नारायणगी लगो कि मामफुङलाई लङसुङ होला सबैजना भन्ने त।
मान्छे त सबैको छ।
तल ऊ मामफुङ उता फकाउनु गएको छ, तल फकाउनु।
त्यतिखेरको त्यतिखेर हेर न उमा पर दुर्पिनले।
जहाँ पल्लोपट्टि खानु है, जहाँ पल्लोपट्टि खानु है, यहाँ पानी हिलो हिलो हुन्छ।
हँ?
जहाँहरू उम्लेको भुकुलो सम्झि त्यो सम्झिन्छ सम्झिँदैन। अब पनि आएको पनि फकाउँछ नाति।
के पानी चाहिँ लगाउनु नि उनीहरूले छान्दैछु।
भइदियो।
आइपुगेको मान्ज्यू।
बस्नुहोस् है युङ्गाने।
युङसिङ युगाङको मलाई।
जुङ्गाने मलाई चाहिँ जार छानिसक्नु भएको छ।
कोदालो कता कोदेर।
त्यसरी होइन रबिना। रबिनाले चाहिँ दाल किचाउँदैछ मरिमा है।
गाइस, म त दाल किचाउँदा किचाउँदा हाँस्दा हाँस्दा
के भन्दैछ?
घरि घाँस ला, घरि के गर।
एउटा किचिकी गर्न बाटोमा होइन खै सबै खाइदियो नि फेरि।
यसलाई चाहिँ वाबोक अनि तुप्ला भनिन्छ।
अब कहाँ 6 बजे खाएकोमा यतो हो।
ल माथि माथि
खै अब आएर वाची बाटा नि
र तपाईँ आरा माथि छ, तल माथि यहाँ चाहिँ झन् आरा।
कहाँमा यता
यताबाट यताबाट
हो त्यहाँ आमा त अँध्यारो छ, अँध्यारो छ।
धेरै रहेछ।
अँ रहेछ, म यता बत्तीमा बाल्नु चामल हो यहाँ, यता छ, त्यहाँ छ अझ यता। ए के अरे त्यो आरामा हो त्यो हो त्यो जान्छ है।
हतुवा चाहिन्छ त नि, हतुवा चाहिन्छ, हतुवा कोङ युङे माङ हो ल।
खाना नै। आमाले चाहिँ अचार पिस्दै हुनुहुन्छ। ए अचार बनाउनको लागि खोर्सानी पिस्दै हुनुहुन्छ।
हातभरि लाग्छ हाम्रो पनि। अब
यो चाहिँ गुन्द्रुकको अचार र चेपुङको अचार हो। यो चाहिँ हाम्रो राईको चाहिँ तुनचुला हो।
खै
अचार रेडी गरिसक्नु भएको छ।
प्याज छैन, यो काटेर लाउनु पर्ने थियो।
भाले अब यसमा अब नानी यो म धेरै लाउँछु है। आम खुट्टाहरू
दुई मुठा तैँले लगाइज न, तँलाई नै ठिकै एक
केले कुट्ने पाउ
के अरे उसले मा होला।
मुठा।
चन्दा।
पर।
खै दा लो गालो लो माना।
त्यसले झरेनमा ए बस्नु न बस्नु।
हम दाजुले चाहिँ भाली पोल्दै हुनुहुन्छ है भाले।
होइन, यो त यसको खुट्टै बन्धन सरी नै छ त।
5 वर्षमा त कसम बिहे गर्दैछ।
नौला केटाहरूको पैसा कमाउनु त बुढो भइहाल्छ।
मार्ता ए मार्ता, मेरो नाम चाहिँ टके हो, धेरै टका छिरो मेरो नाम टके राखेको हो भन्ने।
सबै बसेर खानुपर्छ है। अब ऊ बस्नु नि खाएर
फेरि कसले तपाईँलाई त्यहाँ हकरेछ अरे? कि म आउँ त?
पक्का है।
धेरै कहना।
अनि त्यहाँ तपाईँलाई
यो
यता बस्नु
बस्नु भन्छ, बस्नु नि बस्नु। ए धुवामा
यो
अलि जहाँ त्यो दाजुलाई
बस न दिदीदेखि उठेको। किन यो अपलोडमा हो नि त फेरि खेल्ने बाइक भने त्यो
संसार रक्सी नि घोडा त
म लुबे जाँदाखेरि यतातिर खासै हिँड्दैन है, जति पसिना आउँछ अब डिलहरू केही भन्दैन।
घोडालाई
त्यो झन्डै माथि
घोडा त न त घोडा
खानपिन चाहिँ पुऱ्याउनु पर्छ नि।
फेरि भने दानासाना दिएर
पछि मकै त अनि
जमाती जान्छ होइन,
लठ त लठै छ
होइन, घोडाहरू के माथि लिइसक्यो होला।
अझै सामान म लगेर गएको दिन अनि घोडा घोडामा तान्दै छोड्दै लगेर भाग्दै रहेछ।
पखेर लामा दुईटा गाँठो अरू त्यति काटेको
साँची काट्दा त हुँदैछ भनेदेखि यो ढुक्कलमा काटेको त हुन्छ।
लामाले है काट्दाखेरि त कति लाग्यो कति
के मेरो थियो नि दिन्थे नि।
पक्का नै।
त्यति छैन, त्यो त भित्र खोल्।
काम गरेकोमा खुब जाने है, जाने लिएर।
लाग्दैछ भन्छ, के को लाग्छ अनि?
खुकुरी त यहाँ खुकुरी छ है।
कुखुराको मासु चाहिँ रेडी भइसकेको छ पकाउनुको लागि।
केटो त निकै भुल्यो त हौ।
काम छ नि उसको को चाहिन्छ, फोटोकपी चाहिन्छ।
के चाहिँ सिम 9-10 वटा चाहिँ मैले सिम झिकेर
मैले धेरै झिकेँ 30-35 झिकेन त मेरो नामबाट कति झिकिदिएँ मैले।
पहिलादेखि मेरो चाहिँ म नजन्मेदेखिको नै अगाडिकै सिम छ। म पनि त अगाडिको चलाइसकेको चाहिँ।
लु खोइ तेल
मोलायाङ।
कति तेल लाउनु? यति है, त्यति जेठा हेर्नु त।
लाउनु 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 नि
उम्ल्यौ त्यति हुन्।
लाउनु लाउनु त्यो हुन्छ।
लु यति चाहिँ होस् है।
ल ल ल ल ल लाउनु नि पुग्दो।
यति चाहिँ पुग्नु पर्ने।
भनेको होला।
हो हो त्यो हो।
आधी त राख्नुपर्ने थियो, मासु त राखेनौ।
किन मासु?
त्यो भयो भयो त दियो।
किन दुई दुईचोटि दुख्यो नि त दाजु?
अनि
एक काम 2 घन्टा एकैचोटि।
यो त्यति पकाएको राम्रो फारो हुन्छ के।
तल भन्दै लगानी दिएन थिएन घरमा।
मै भन्छु
जा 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 अब देऊ भन्नु खालि ए उम्लेको न
बनाएको होला नि
तल माथि माथिको के भन्छ, के भन्छ मिठाको
त अनि चम्चाको धेर बेला बेला
उ भएको त ठुलो भएको नि ठुलो भएको मान्छेले सत्यनाश।
अर्को खानामा त्यो राता डढेर
मिठा पनि छ त। मान्छे साह्रो लाग्दैन यो कस्तो बजारे हो कि के हो यो?
लगाइदिनु बजारे नहिली पाकेट किनेको रहेछ,
ए रब त लाग्दै छैनको रहेछ।
लाग्दैन नि
हेर लागेको
दाजुलाई।
मेरो त ऊमा छ यहाँ अघिनको छेउमा, ठुलो ऊ भित्र अघिनको छेउमा।
त्यहाँ लगेर ल्याइदिएन बिमलाको बाउको खाँदैन बाउको त्यो जहाँ छाडेको छैन
त्यो बाबालाई देऊ न, चिम्टा पनि लिएर आऊ।
धुलो नै लगाउनु
लामा चाहिँ धुले होला यो, धुले यो धुले।
धुले अहिले नुन लगाएको चाहिँ तक्लो हुन्छ कि त्यो हो त्यो मेरो खै
ए
होइन।
खाने भने ए जहाँ त खाने खोइ अब हाम्रो कुरा म
अहिले
गर्छ पुगेछ। अब म त बोलाएर भरे बोलाउँदा
बोलाइरहेको
त्यस्तो त तिनीहरू
म चाहिँ भए स्योर हुन्थ्यो, पास हुन्थ्यो।
मगाएको भए स्योर भइहाल्थ्यो फेरि।
तर फेरि मलाई गर्छ नि।
अर्को साल चाहिँ
त्यो भालेर यसो टाउको चाहिँ यहाँ खाइँदैछ।
त्यो कसलाई दिने कसलाई नदिने, भात खाएर जान्छ केटाहरू। अब पाकिहाल्छ, उम्लेपछि भटाभट दियो।
ठाउँै लामा
ए खाइ डाँडो यहाँ के लामा त डाँडो
होइन यो पुनुमा चिकिन्छ यो भाल्नु सबै चाहिँ दामी भयो। हो
त्यो खसिरहेको छ तान्दा हुनु फेरि।
साह्रो छ।
खै
यति पनि नुन
रस चाहिँ दाजुले लगाइसक्नु भएको छ।
कस्तो रहेछ
तरकारी चाहिँ उम्लिसकेको छ, हेर्न सक्नुहुनेछ है सबैजनाले भन्छ। लोकल कुखुराको सुप चाहिँ मिठो हुन्छ है।
हो त नि। अब त पाएको पनि होला त, उचाल्ने बेला पनि भयो होला त नि।
अब उचाल्ने स्कुल जानुको लागि ढिलो हुन्छ भनेर अगाडि नै खाना चाहिँ खाँदैछ।
लाग्दैन
लागेछ के
लाग्यो र
स्कुल त्यहाँदेखि हाम्रो त उहाँहरू ग्रुपहरूलाई
अब नुन लाग्यो, आगो मारिदिउँ होला अब।
मुख काटिन्छ राम्रो
आगो मार्ने होइन है, अरू अब तान्दै लामा चाहिँ तानिदिनु यतै यतै
छिलाउँदै।
अब यसलाई अब उम्ल्याउने नुन पनि लाग्यो होइन, सही भयो।
भरे फेरि पुग्यो भने लामालाई पनि गराउने है, लामालाई।
भरै लगाउनु। लु अब यता दिनु, अब बाहुनहरूको भान्से गर्ने। अब
यहाँ पनि ल्याउँछ ल भात पनि।
यहाँबाट
भित्र
भित्र दिने, यहाँ भान्से मात्रै बस्ने।
चिप्ले छ क्या बाटो, चिप्ले छ, चिप्ले ढुङ्गा
माथि रहेछ न
हो त बुढे
आमाले चाहिँ खाना पस्किँदै हुनुहुन्छ।
नानीहरूले पहिले
नानीहरू दिन्छ।
तिमी स्कुल जाने कति बज्दैछ?
त्यो नगरे पनि केटाकेटीहरूलाई दिनुपर्छ क्या। गर्छ नानीहरूलाई। अब है त्यो बस्छ नानी। ए चम्ची नानी
ए
खोटाङ्गेको रुपैयाँ राम्रो भसपुरेको बोली।
बच्चा नखाने भात त खानु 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 नि अलिअलि हुन्छ ल हवस्।
किन हाँसेको
म पनि खाएपछि त भात
खै तपाईँ जाने अलिअलि दिनुपर्छ हौ।
म त खान्न त हो।
जहाँ सक्दैन पनि भरे।
कारखानामा होलसेल 100 रुपियाँमा मिसाले कारखानामा सुनिस्, होलसेल 100 रुपियाँमा
बिर्सेको भाले लिइरहेको छ तिमीहरूमा। हरायो भने पछि चाहिँ छोप्नु छैन।
जाने नि।
आउनु है सबै काका। खाना आउनु नि।
ल नानी।
यति खायो भने यति
रिसालेको भात देखेर तर्सिन्छ भित्र नगर्नु। होइन ल।
धेरै धेरै खाँदैछ, यसलाई त पाल्नु सक्दिनँ भने केटीहरूले मन पराउँदैन।
त्यसो नभन्न यहाँ।
होइन, यहाँ सुन्न, यो दिएको काम गऱ्यो भने केटीहरूले रुटुटु बनाउँछ है। अब एकजना दिएको लग्छ भने 10 झुकेर पछि गए।
बासन सुँगेर पनि त चिनिन्छ नि।
हिजो कहाँ पो साथै पसेको? ए यहीँ पो त हिजो पोकेर
ढोका
20 केजी हालेर ठोलायो जाममा लाने। केटाहरूको त घोडाले चामल लान्छ।
ढोका चाहिँ किन लानु?
ढुङ्गा बोक्नु नि।
500 कमाइ हुँदैन अनि ढोका फाट्यो भने।
1000 रुपियाँ बस्दैछ नि, खटाइ अनुसारको पैसा बस्छ।
मेरो अहिले 1000 रुपियाँ त आउँछ नि, 2 दिन गएको छु 2000 त आउँछ नि।
गाडी टुक्कुलिनु बस्ने पैसा आउँछ।
काँचो खानाहरू।
अब खाना खान आँटेको। म चाहिँ खाना खाँदैछु। तातो रहेछ, तातो तातो सुप।
के ल्याउनुपर्छ पनि बित्थामा नल्याउने होइन, जाँडहरू पनि।
देउदा।
त्यहाँ किस्तीमा परेछ।
छ।
यताले त।
राम्रो बोली।
राम्रो बोल्यो भने त उताकले पो थुम्छ।
मार्नुपर्छ।
छक्क पनि त छ, टक्क लाग्छ है भइसक्यो। रमेश आमाको यो हप्ता शनिबार।
सक्यो र आजको कार्यक्रम चाहिँ सकिसकेको छ र फेरि पनि भिडियो ल्याउने छु, हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Please subscribe this channel. Bye.